नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2080 साल मक्सिर 11 गते सोमबार, कार्तिक शुक्ल पक्ष पूर्णिमा तिथि, तदनुसार नोभेम्बर 27 सन् 2023, नेपाल सम्बत 1144। गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारबाट कार्यक्रम अखबारको शुरूआत गर्दैछौ। अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धी जनशक्ति उत्पादन गरौं, प्रधानमन्त्री समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर विश्वविद्यालयहरूले अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। पूर्वाञ्चल विश्वविद्यालय सभाको 37औं बैठकलाई सम्बोधन गर्दै उहाँले अध्ययन र अनुसन्धानको दायरा फराकिलो बनाउँदै अन्तर्राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गर्ने गरी दक्ष जनशक्ति उत्पादन गर्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयमा देखिएका समस्या, बाधा अड्चन, नीतिगत तथा कानूनी समस्या समयानुकूल परिमार्जन र संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले पूर्वाञ्चल विश्वविद्यालयले विज्ञान तथा प्रविधि, इन्जिनियरिङ, व्यवस्थापन, चिकित्सा शास्त्र, शिक्षा शास्त्र र कानूनको क्षेत्रमा दक्ष जनशक्ति उत्पादनमा ध्यान केन्द्रित गरेको भन्दै प्रशंसा गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, देशमा क्रियाशील सबै विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानहरूले बदलिँदो परिवेश अनुरूप अध्ययन, अध्यापन र अनुसन्धानको दायरालाई व्यापक बनाउनुपर्छ। यो पृथ्वी र मानव जातिमाथि आइपर्न सक्ने चुनौती र समस्याको समाधानका लागि पनि सोच्नुपर्छ। प्रधानमन्त्री प्रचण्डले देशको उच्च शिक्षालाई व्यापक बनाउँदै प्राकृतिक सम्पदा तथा परम्परागत ज्ञान सीपसँगै संरक्षण, उपयोग, पर्यटन प्रवर्धन, कृषि क्षेत्रमा यान्त्रिकीकरण मार्फत देशको अर्थतन्त्र सुधार गर्न विश्वविद्यालयहरू केन्द्रित हुनुपर्नेमा सुझाव दिनुभयो। उहाँले भन्नुभयो, देशका दक्ष जनशक्तिले अलैंची, चिया, रुद्राक्ष, जडीबुटी, जुट, फलफूल लगायत नेपालकै मौलिक उत्पादनबारे अध्ययन अनुसन्धान पनि गर्नुपर्छ। यसरी उत्पादन वृद्धि र प्रशोधन गरी अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने कार्यमा विश्वविद्यालयले गुणात्मक योगदान दिने मैले विश्वास लिएको छु। प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयले पाठ्यक्रममा दिगो विकास, वातावरण संरक्षण, गहन अनुसन्धान र नवप्रवर्तनलाई प्राथमिकतामा राखेर व्यावहारिक र जीवन उपयोगी शिक्षामा ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धी जनशक्ति उत्पादन गरौं, प्रधानमन्त्री। आजको गोरखापत्र दैनिकको अग्रपृष्ठमा यो समाचार प्रकाशित छ। उच्च शिक्षा विधेयक शिक्षा मन्त्रालयमै फिर्ता, सरोकारवालासँग राय सुझाव लिएर मात्र अघि बढाउन कानून मन्त्रालयको निर्देशन। आजको कान्तिपुर दैनिकले आफ्नो अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। कानून तथा संसदीय मामिला मन्त्रालयले उच्च शिक्षा सम्बन्धी विधेयक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा फिर्ता पठाएको छ। सैद्धान्तिक सहमतिका लागि कानून मन्त्रालय पुगेको विधेयक सरोकारवालासँग छलफल र राय सुझाव लिएर मात्र अघि बढाउन भन्दै कार्तिक अन्तिम साता शिक्षा मन्त्रालयमा नै फिर्ता पठाइएको हो। शिक्षा मन्त्रालय उच्च शिक्षा महाशाखाका सहसचिव श्री प्रसाद भट्टराईले कानून मन्त्रालयले सरोकारवालासँग छलफल गर्न भन्दै उच्च शिक्षा विधेयक फिर्ता पठाएको बताउनुभयो। सरोकारवाला विज्ञको सुझाव संकलन गर्न छलफल डाक्छौं, उहाँले भन्नुभयो। त्यसपछि पुनः विधेयक अघि बढ्छ। विधेयक करिब 2-3 महिनापछि कानून मन्त्रालयबाट फिर्ता आएको हो। अर्थ मन्त्रालयसँगको सैद्धान्तिक सहमतिपछि विधेयक कानून मन्त्रालय पठाइएको थियो। कानूनले सहमति दिएको भए विधेयक मन्त्री परिषद हुँदै संसदमा दर्ता हुने प्रक्रियामा जान्थ्यो। यसअघि प्रतिनिधि सभामा दर्ता भएको विद्यालय शिक्षा विधेयकप्रति सरोकारवालाले असन्तुष्टि जनाउँदै आन्दोलन गरेका थिए। सरकारले सरोकारवालासँग उक्त विधेयक संशोधन गर्ने सहमति गरिसकेको छ। शिक्षा मन्त्रालय।
मन्त्रालयले विद्यालय शिक्षासँगै उच्च र प्राविधिक शिक्षा सम्बन्धी विधेयक एकैसाथ अगाडि बढ़ाएको थियो। संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयक संशोधनका लागि सांसदहरूले करिब 150 संशोधन प्रस्ताव दर्ता गराएका छन्। प्राविधिक शिक्षा विधेयक अर्थ मन्त्रालयको सैद्धान्तिक स्वीकृति लिने चरणमा रहेको छ। उच्च शिक्षा विधेयक शिक्षा मन्त्रालयमै फिर्ता। कान्तिपुर दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। अब जाजरकोट भूकम्प सम्बन्धी पत्र पत्रिकाले प्रकाशित गरेका केही प्रसंगहरू। पालभित्रको कक्षामा उकुस मुकुस, चौरमा बस्न रुचाउँछन् विद्यार्थी। आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा यो समाचार रहेको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 11 स्थित नेपाल राष्ट्रिय माविका विद्यार्थी आइतबार चौरमा बसेर पढ़िरहेका थिए। विद्यालयको चौरमा 7वटा सिकाई केन्द्र, प्लास्टिक पाल लगायतका सामग्री प्रयोग गरेर बनाइएका टहरा निर्माण भइसकेका छन्। अझै 3वटा निर्माणको चरणमा छन्। पालभित्र गर्मी हुने भएकाले खुल्ला चौरमा बसेको विद्यार्थीहरूले बताएका छन्। कक्षा 9मा अध्ययनरत सिर्जना खत्रीले पालभित्र बस्दा उकुसमुकुस हुने गरेको बताउनुभयो। भूकम्पपछि कक्षा कोठामा बस्न सकेका छैनौं। कक्षा नै पालभित्र छ। सानो ठाउँमा कोचिएर बस्नुपर्छ, गर्मी हुन्छ, हावा पास नहुँदा उकुस मुकुस हुन्छ, उहाँले भन्नुभयो। त्यही भएर चौरमा बसेर पढ्ने गरेका छौं। राष्ट्रिय मावि 9 कक्षामा अध्ययनरत सलिन घरतीले पनि पालभित्र बस्दा टाउको दुख्ने लगायतका समस्या हुने गरेको बताउनुभयो। भूकम्पले घर भत्कायो, पालभित्रै सुत्छौं, घरमा साँझ राति र बिहान पालमा बस्दा निकै चिसो हुन्छ, उहाँले भन्नुभयो। स्कूल आएर पनि पालमा बस्नुपर्छ, दिउँसो भएकाले गर्मी हुन्छ। पालभित्रको कक्षामा उकुस मुकुस, चौरमा बस्न रुचाउँछन् विद्यार्थी। नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा रहेको समाचारलाई हामीले कार्यक्रम अखबारमा समावेश गर्यौं। स्थानीय तहमा झण्डै 15,000 सेट पाठ्यपुस्तक पुरिए। नेपाल समाचार पत्रमा खबर रहेको छ। गत कार्तिक 17 गतेको भूकम्पले झण्डै 15,000 सेट पाठ्यपुस्तक पुरिएपछि पश्चिम रुकुम र जाजरकोटका 13 स्थानीय तहका विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरू पुस्तकविहीन हुन पुगेका छन्। विद्यालय भत्किएर त्रिपाल मुनि पढ़ाउन बाध्य ती विद्यालयहरूलाई 14,605 सेट पाठ्यपुस्तक आवश्यक पर्नेछ। कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयको सहयोगमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार पारेको तथ्याङ्क अनुसार कक्षा 1 देखि 10 सम्मका विद्यार्थीलाई उक्त संख्यामा पाठ्यपुस्तक आवश्यक देखिएको हो। ती पुस्तक कार्तिक 17 गते गएको भूकम्पले पुरिएका हुन्। 13 स्थानीय तहमा झण्डै 15,000 सेट पाठ्यपुस्तक पुरिए। नेपाल समाचार पत्रले यो खबर प्रकाशित गरेको छ। अझै छुटेनन् विपिन। नागरिक दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचार रहेको छ। इजरायल र प्यालेस्टिनी सशस्त्र समूह हमास युद्धविराम भएको तेस्रो दिन आइतबार पनि नेपाली विद्यार्थी विपिन जोशी हमासको कब्जाबाट मुक्त भएनन्। हमासले 3 दिनमा 3 चरणमा 58 बन्धकलाई रिहा गरेको छ, जसमा 39 इजरायली, 17 थाई, 1 रूसी र 1 फिलिपिनी छन्। यसमध्ये हमासले तेस्रो चरणमा आइतबार इजरायली 13, थाई 3 र रूसी 1 गरी 17 जनालाई र इजरायलले 39 प्यालेस्टिनीलाई रिहा गरेको हो। कतार, इजिप्ट, अमेरिका लगायतका देशका र विभिन्न अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाको प्रयासमा इजरायल र हमास बीच 22 नोभेम्बर बुधबारमा 4 दिनका लागि आपतकालीन युद्धविराम गर्ने सहमति भएको हो। तत्काल दुवै पक्षले एक अर्कामाथि हमला नगर्ने र एक अर्काले बन्धक बनाएकाहरूलाई रिहा गर्दै जाने सहमति छ। हमासले एक इजरायलीलाई छाड्दा इजरायलले पनि 3 प्यालेस्टिनीलाई छाड्ने सहमति भएको छ। हमासले आफूसँग रहेका 240 बन्दी मध्ये 50 इजरायलीलाई छाड्ने र त्यसको सट्टा इजरायलले 150 प्यालेस्टिनीलाई छाड्ने सहमति छ। दुवै पक्षले आफूसँग भएका केही बन्दीलाई रिहा गरेर शुक्रबार यो सहमति कार्यान्वयनमा ल्याएका हुन्। हालसम्म हमासले 39 इजरायली र इजरायलले 117 प्यालेस्टिनी बन्दीलाई गरेका छन्, तर अझै विपिन जोशी भने छुटेका छैनन्। अझै छुटेनन् विपिन, नागरिक दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। धमाधम छोड्दैछन् विदेशी, विपिनको अझै पत्तो छैन। कान्तिपुर दैनिकले पनि यसै प्रसंगलाई समाचारका रूपमा प्रकाशित गरेको छ। मधेस झरे रवि पहाड उक्लिए सिके, नयाँ पत्रिकाको अग्रपृष्ठमा रहेको समाचार हो यो। 2079 को निर्वाचनबाट चौथो ठूलो दलका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभामा 32 सीट रहेको मधेसमा सांगठनिक पकड बनाउने तयारीमा पहिलो चुनावमै मधेसमा मन जितेको जनमत पहाड़मा पनि संगठन विस्तार गर्ने प्रयासमा समाचार रहेको छ। 2084 को मिशन बोकेर रासोपा मधेसमा पहाड़का मतदातासँग नजिकिँदै राउत समाचार शीर्षक रहेका छन्। संगठन विस्तारको अभियान लिएर राष्ट्रिय स्वतन्त्र पार्टी मधेस झरेको छ। प्रतिनिधि सभामा 8 जिल्लाबाट प्राप्त हुने शक्ति राष्ट्रिय दलका लागि महत्वपूर्ण हुन्छ। यो रणनीतिक महत्वलाई ध्यान दिँदै रासोपा सभापति रवि लामिछाने सहितका नेताहरू पार्टीको कमजोर प्रभाव रहेका क्षेत्रमा जानु भएको छ। 2079 को निर्वाचनबाट देशमा राजनीतिक शक्तिका रूपमा उदाए पनि रासोपाले मधेसमा एक सीट पनि जित्न सकेको थिएन। उपनिर्वाचनमा चितवन र तनहुमा जित निकाले पनि मधेसको 12मा रासोपा उम्मेद्वार पराजित भएका थिए। 12-2 का रासोपा उम्मेद्वार पूर्व डीआईजी रमेश खरेलको जमानत जफत भएको थियो। त्यसैगरी पहाड़का मतदातासँग नजिकिँदै राउत गत निर्वाचनबाट मधेसमा उदाएको सीके राउत नेतृत्वको जनमत पार्टीले पहाड़मा आफ्नो प्रभाव बढाउन प्रयास थालेको छ। रासोपा मधेस झरेका बेला राउत सामग्री सहित भूकम्प प्रभावित जाजरकोट उक्लिनु भएको छ। यद्यपि उहाँको संगठन विस्तारको उद्देश्य भने छैन। मधेस झरे रवि पहाड़ उक्लिए सिके, नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा यो समाचार प्रकाशित छ। कोप 28मा नेपाल पुरानै एजेण्डामा कस्तो रहला उपस्थिति, राजधानी दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। विश्व जलवायु सम्मेलनमा नेपालले विगतमा झैं यसपटक पनि पुरानै मुद्दा उठाउने तयारी गरेको छ। जलवायु वित्त, हानि नोक्सानी, अनुकूलन, पर्वतीय मुद्दा, प्रविधि र क्षमता अभिवृद्धि न्यूनीकरण, कार्बन व्यापार, ग्लोबल स्टक लगायतका विषय नेपालले उठाउनेछ। इजिप्टमा गत वर्ष भएको कोप 27मा पनि नेपालले यिनै एजेण्डा उठाएको थियो। यसपटक पनि पुरानै मुद्दालाई नेपालले निरन्तरता दिन लागेको छ। कस्तो रहला कोप उपस्थिति, राजधानी दैनिकमा रहेको समाचार हो यो। किन बन्द भए 66% एयरलाइन्स, आजको अन्नपूर्ण पोस्ट दैनिकले यो खबर प्रकाशित गरेको छ। विश्वमै यातायातका दृष्टिकोणले सबैभन्दा सुरक्षित मानिन्छ हवाई सेवा, तर हवाई सेवा कम्पनी भने स्थिर हुन सकेनन्। मुलुकको उड्डयन इतिहासको करिब 75 वर्षमा 63वटा निजी वायु सेवा कम्पनी आए, 66% बन्द भए, 34% मात्रै सञ्चालनमा रहेका छन्। यो समाचारमा बन्द भएका नेपाली वायु सेवा कम्पनीको नाम उल्लेख गरिएको छ। बन्द हुने कम्पनीमा Asian Airlines, Lumbini Airways, Nepal Airways, Everest Air, Nekon Air, Manakamana Airways, Karnali Air Service, Gorkha Airlines, Dynasty Aviation, Himalayan Helicopter, Cosmic Air, Alpine Air, Garud Air Prali, Nekon Air, Air Nepal International, Gorkha Airlines, Trax Airlines, Mountain Air, Manang Air, Flight Care Aviation Prali, Shangrila Air लगायतका कम्पनीहरू बन्द भएको विवरण यो समाचारमा उल्लेख गरिएको छ। किन बन्द भए 66% एयरलाइन्स, अन्नपूर्ण पोस्ट दैनिकमा समाचार रहेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंगहरू छोटकरीमा। फेरि शुरू भयो द्रुत बस सेवा। गोर्खापत्र दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। सूर्य विनायक रत्नपार्क द्रुत बस सेवा पुनः सञ्चालनमा आएको छ। आइतबार बिहान 8:30 बजे सूर्य विनायकबाट रत्नपार्कका लागि द्रुत बस छुटेको थियो। यातायात व्यवस्था विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूले सूर्य विनायकबाट द्रुत बस छुटेको जानकारी दिनुभयो। उहाँका अनुसार ठीक 8:30 बजे सूर्य विनायकबाट छुटेको बस 43 मिनटमा रत्नपार्क पुगेको थियो। फेरि शुरू भयो द्रुत बस सेवा। गोर्खापत्रको अग्रपृष्ठमा रहेको समाचार हो यो। कमजोर स्वास्थ्य शिक्षा प्रणाली नेपाल समाचार पत्रको खबर रहेको छ। नेपालको स्वास्थ्य शिक्षा कमजोर हुँदैछ भन्ने संकेत शनिबार लिएको स्टाफ नर्स पीसीएल नर्सिङ तर्फको लाइसेन्स परीक्षाको नतिजाले प्रस्ट्याएको छ। नेपालको नर्सिङ लाइसेन्स परीक्षामा यति धेरै परीक्षार्थी असफल हुनुले नर्सिङ पढ़ाईको गुणस्तरमै शंका उब्जिएको छ। नेपाल नर्सिङ परिषदले शनिबार काठमाडौँका दुईवटा केन्द्रबाट 34औं लाइसेन्स परीक्षाका लागि नेपाली सेनाको स्वास्थ्य विज्ञान संस्थान सानो भर्याङ र बागमती कलेज सुकेधारा सेन्टर तोकी परीक्षा लिएको थियो। परीक्षामा पीसीएल तर्फ सहभागी मध्ये 81% अनुत्तीर्ण भएको नतिजा सार्वजनिक भएसँगै पढ़ाईको गुणस्तरमा प्रश्न चिन्ह खड़ा भएको हो। कमजोर स्वास्थ्य शिक्षा प्रणाली आजको नेपाल समाचार पत्रमा खबर रहेको छ। गलैँचाबाट 4 महिनामै 4 अर्ब भित्रियो उत्पादनको 95% निर्यात, प्रमुख बजार अमेरिका। आजको नागरिक दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको प्रमुख समाचार हो यो। नेपाल प्राय सबै वस्तुमा परनिर्भर छ। स्वदेशमा उत्पादन गर्न सकिने वस्तु पनि विदेशबाट आयात भइरहेका छन्। तर नेपालको एउटा उत्पादन गलैँचा स्वदेशमा मात्र नभएर अमेरिकी बजारमा समेत लोकप्रिय बनेको छ। मुलुकले वार्षिक 14.5 अर्ब रूपियाँ व्यापार घाटा खर्ब रूपियाँ व्यापार घाटा बेहोरिरहेको अवस्थामा उत्पादित गलैँचाले भने आशा जगाएको छ। आर्थिक वर्ष 2079-80 मा नेपालबाट करिब 12 अर्ब 15 करोड़ रूपियाँको गलैँचा विदेश निर्यात भएको छ। त्यसको आधा भन्दा बढ़ी 7 अर्ब 38 करोड़को गलैँचा अमेरिका निर्यात भएको छ। भन्सार विभागका अनुसार गलैँचा निर्यात मूल्यको 60% अमेरिका गएको देखिन्छ। गलैँचाबाट 4 महिनामै 4 अर्ब भित्रियो उत्पादनको 95% निर्यात, प्रमुख बजार अमेरिका। नागरिक दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। मुर्रा राँगाको सिमोन वैशाखबाट आजको गोर्खापत्र दैनिकमा समाचार रहेको छ। नेपालमा भैंसीको नस्ल सुधारका लागि भारतबाट ल्याइएका मुर्रा राँगाको वीर्य सिमोन आगामी वैशाखबाट नेपाली किसानले पाउने भएका छन्। भारतले नेपाललाई उपहार स्वरूप उन्नत जातका 15 मुर्गा उपलब्ध गराएको छ। मुर्रा राँगाको सिमोन वैशाखबाट गोर्खापत्र दैनिकमा समाचार रहेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीयहरू छोटकरीमा। उच्च अंकले सुधारियो शेयर बजार। गोर्खापत्र दैनिकमा समाचार रहेको छ। साताको पहिलो दिन शेयर बजार उच्च अंकले सुधारिएको छ। अघिल्लो साता सुधारिएर बन्द भएको बजार यो साताको पहिलो दिनमा पनि सुधारबाटै भएको छ। आइतबार शेयर बजार नेप्से परिसूचक 47.75 अंकले वृद्धि भएको हो। उच्च अंकले सुधारियो शेयर बजार गोर्खापत्र दैनिकमा समाचार रहेको छ। त्यसैगरी गोर्खापत्र दैनिकको यसै पृष्ठमा छैटौं योगदानमा आधारित सामाजिक सुरक्षा दिवस, आश्रित परिवारले पाए 1 लाखसम्म पेन्सन अर्को समाचार शीर्षक रहेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा योगदान गरिरहेकै अवस्थामा मृत्यु भएका व्यक्तिका आश्रित परिवारले मासिक 1 लाख रूपियाँसम्म पेन्सन लिन थालेका छन्। सामाजिक सुरक्षा कोषले कोषको योजनामा आबद्ध भएर योगदान गरिरहेका बेला विभिन्न कारणले मृत्यु भएका 414 योगदानकर्ता आश्रित परिवारलाई 4,000 देखि 99,625 रूपियाँसम्म निर्वृत्ति भरण वितरण गर्दै आएको छ। आश्रित परिवारले पाए 1 लाखसम्म पेन्सन गोर्खापत्र दैनिकमा समाचार रहेको छ। 9 लाख श्रमिकको सामाजिक सुरक्षा सुनिश्चित, 5 वर्षमा योगदानकर्ताबाट कोषमा 44 अर्ब 85 करोड़ जम्मा, जोखिम वहन गर्न 6 अर्ब 44 करोड़ रूपियाँ भुक्तानी, औषधि उपचारमा मात्र 76 करोड़ 12 लाख रूपियाँ खर्च। आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा रहेको समाचार हो यो। 9 र 10 वैशाखमा लगानी सम्मेलन हुँदै मध्यपूर्वी देशहरूलाई प्राथमिकतामा राख्न निजी क्षेत्रको सुझाव आजको नयाँ पत्रिकामा समाचार रहेको छ। यो समाचार भित्र लगानी सम्मेलनको तयारी, 4 महिनाको अवधि अपर्याप्त गवर्नरको भनाई, त्यसैगरी विगतका लगानी सम्मेलनहरूको समीक्षा, मध्यपूर्वी देशहरूको लगानी आकर्षित गर्नुपर्ने निजी क्षेत्रको सुझाव लगायतका समाचार उपशीर्षकहरू समेत समेटिएका छन्। त्यसैगरी सुदूरपश्चिममा लगानी भित्र्याउन प्रदेशले मागो संघीय सरकारसँग सहयोग शीर्षकको समाचार पनि नयाँ पत्रिकाको यसै पृष्ठमा समावेश छ भने दशैं तिहार लक्षित अनुगमनबाट 1 करोड़ जरिवाना असुल नयाँ पत्रिका दैनिकको यसै पृष्ठमा समावेश समाचार हो यो। आजको अन्नपूर्ण पोस्ट दैनिकले आलु प्रवर्धन गर्दै स्याङ्जाका किसान शीर्षकमा समाचार प्रकाशित गरेको छ भने कारोबार दैनिकले भ्याट र आयकरमा नन फाइलर बढी सुस्त अर्थतन्त्रकै कर छल्ने प्रवृत्ति शीर्षकमा समाचार प्रकाशित गर्दै अर्थ मन्त्रालय राजस्व प्रशासनमा तीखो बन्न नसक्दा सबै क्षेत्र डामाडोल बनेको देखिएको हो। विगतमा विभागले कर छलीमा गहिरो अनुसन्धान गर्दै आएको थियो। अहिले विभागको नेतृत्व फिक्का देखिएको छ। भ्याट र आयकरमा नन फाइलर बढे कारोबार दैनिकले यसै प्रसंगमा समाचार प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीयहरू छोटकरीमा आयुर्वेदको विषयलाई समेटेर आज गोर्खापत्र दैनिकले आयुर्वेदको विरासत शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ भने पाठ्यपुस्तक प्रदर्शनीको सन्दर्भमा पुस्तक प्रदर्शनीको पाठ शीर्षकमा नागरिक दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। जलवायु परिवर्तनको सन्दर्भमा जलवायु परिवर्तनबारे सधैँ उइरटान शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। कर्मचारीको आचरणमा सुधार जरूरी शीर्षकमा आजको नेपाल समाचार पत्रले सम्पादकीय प्रकाशित गरेको छ भने कारोबार दैनिकले बिजुली निर्यातले देखाएको आशा शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।